ओके, ईश्वर बलाल।
हजुर।
कति भयो ब्रिगेड गोर्खा जोइन गरेको चाहिँ बाबु?
म चाहिँ ब्रिगेड गोर्खा जोइन गरेको चाहिँ 2 वर्ष भयो।
2 वर्ष भइसक्यो है?
हजुर।
आम्मामा, अनि कस्तो भइरहेछ तयारीहरू?
तयारीहरू राम्रो भइरहेको छ गुरुजी। फाइनलको तयारी अब राम्रै भएछ आशा।
लास्ट इयर के भयो, लाउरे हुन सकेन है?
हजुर, लास्ट इयर चाहिँ म फाइनलमा फिल्टर आउट भएको थिएँ।
फिल्टर आउट भयो।
हजुर।
ठिक छ। अब ब्रिगेड गोर्खा बसेको नि लगभग 2 वर्ष भइसक्यो होइन?
हजुर गुरुजी, 2 वर्ष।
अब क्याम्प सेलेक्सनको, फाइनल सेलेक्सनको लागि क्याम्प छिर्दैछ।
हजुर।
भोलि नै है क्याम्प छिर्ने?
हजुर, मेरो भोलि हो गुरुजी।
भोलि नै। के छ, कस्तो देखिरहेछ सपनाहरू? अपकमिङ दिनहरू?
अब सपनाहरू त अब राम्रै छ गुरुजी, अब ठिकै छ, आशा छ यो वर्ष भर्ती लाग्छु।
भर्ती लाग्छु भन्नुभएको छ, तयारी राम्रै गरेछ भनेपछि।
हजुर, तयारी।
कस्तो रह्यो ब्रिगेडको बसाइ?
अब ब्रिगेडको बसाइ चाहिँ एकदम राम्रो भयो, रमाइलो पनि भयो, धेरै साथीभाइहरू चिनियो, राम्रो साथीभाइहरू बनाइयो। जे होस्, नराम्रो मोमेन्ट चाहिँ छैन।
छैन।
राम्रो एकदम घर जस्तै भयो। र साथीभाइहरू पनि एकदम राम्रो बनायो, राम्रो मेमोरीहरू क्रिएट गर्यो। त्यही हो।
है, अब त क्याम्प छिर्दैछ, राम्रो गर्नु होला। घर चाहिँ हाम्रो रूपन्देही होइन?
हजुर, मेरो चाहिँ रूपन्देही जिल्ला, कञ्चन गाउँपालिका वार्ड नम्बर 5 पिपलसापा चाहिँ।
है, पुरानो गाउँ चाहिँ?
मेरो पुरानो जन्मघर चाहिँ मेरो गुल्मी हो गुरुजी।
गुल्मी, गुल्मीबाट बुटोल अथवा रूपन्देही चाहिँ बसाइ सरेर आयो होइन?
हजुर, मेरो।
ठिकै छ। आउँदो इन्टेक 2000, यो इन्टेक 2026मा भर्ती लागेर चाहिँ जानु पऱ्यो ईश्वर बलाल।
हजुर।
अनि कोही भाइहरू छ हुन्छ नि त अब लाउरे ट्रेनिङ सेन्टरमा बस्न मन भएको, यदि ब्रिगेड गोर्खा आयो भने उनीहरूको लागि के हुन्छ यहाँ?
उनीहरू इच्छुकले ब्रिगेड गोर्खा आयो भने चाहिँ एकदम राम्रो हुन्छ, उनीहरूको भविष्य राम्रो बन्छ। ब्रिगेड गोर्खामा राम्रो छ ट्रेनिङहरूदेखि लिएर एजुकेसन क्लासहरू। अब उनीहरूले गर्नुपर्ने चाहिँ उनीहरूले आफ्नो दिनु पऱ्यो र ब्रिगेड गोर्खाले दिनुपर्ने चाहिँ अब एकदम भरिपूर्ण दिन्छ। ट्रेनिङ पनि राम्रो छ, फेसिलिटिजहरू, होस्टेलको व्यवस्थादेखि लिएर सबै खानपानदेखि लिएर सबै बसाइ बसोबासहरू सबै, साथसाथै अब लाउरेको लागि चाहिने पक्का चाहिने एजुकेसन क्लासहरू, पक्का चाहिने ट्रेनिङहरू सबै ब्रिगेड गोर्खाले प्रोभाइड गर्छ।
भनेपछि अब चाहिँ अब क्याम्प छिर्दैछ, पक्कै पनि राम्रो हुनेछ, राम्रो गर्नेछ ईश्वरले। हाम्रो सपना, बाबा आमाको सपना, स्वयं आफ्नो सपना पुरा गर्नेछ। एकदम आफूलाई चाहिने पर्फर्मेन्स राम्रो दिनु होला, डिसिप्लिनमा बसेर साहबहरूलाई खुसी बनाउनु होला, भर्ती भएर जानु होला। र हामी कहिले बिर्सिने छैनौँ ईश्वर बलाल यहाँ बसेर यतिको मेहनत गरेर, यतिको चाहिँ प्रगति गरेर आफ्नो जिन्दगी बनायो र चाहिँ जिन्दगी बन्नेछ भन्ने आशा छ। अब मेरो ब्रिगेड गोर्खा ट्रेनिङ सेन्टरको तर्फबाट, मेरो तर्फबाट फेरि पनि ईश्वर बलाललाई बेस्ट अफ लक भन्न चाहन्छु।
Thank you.
Okay.